सरकार पक्ष जुन चाहिँ यहाँ थिएन, तर जुन किसिमले हस्तक्षेप गरिरहेको छ त्यो आधारमा उहाँहरूलाई पनि थोर बहुत हामीले रिकगनाइज गर्दाखेरि एउटा पक्ष सरकार हुनुभयो वा समाज कल्याण परिषद भयो र दोस्रो मुख्य भनेको यहाँको व्यवस्थापन समिति र त्योभन्दा नि अझ मुख्य को हो त यहाँ पढ्न आउने विद्यार्थीहरू। पुस्तकालय कसको निम्ति होला त? विद्यार्थीको निम्ति होला। त्यो कारणले गर्दाखेरि चाहिँ हामी यो तीन पक्षमा चाहिँ के सम्झौता हुनु पर्यो वा के लिखितम सुनिश्चितता हुनु पर्यो भन्दै गर्दाखेरि यो विद्यार्थीहरूले यस मितिबाट नै आज भोलि वा यथाशीघ्र नै तत्कालै चाहिँ यस मितिबाट चाहिँ तपाईँहरूले पढ्नु पाउनुहुन्छ, तपाईँको अधिकार सुनिश्चित भएको छ भनेर भनिनु पर्यो।
भनेपछि चाबी
तर चाबी यदि सरकारले नै राख्दै गर्दाखेरि, सामाजिक कल्याण परिषदले नै राख्दै गर्दाखेरि यो भौतिक रूपमा ढोका मात्रै खोलेको हो, तर ज्ञानमा अझै पनि तालचा नै छ।
के चाबी तपाईँलाई दिनुपर्ने हो चाबी?
चाबी जस्तो मैले पनि भनिसकेँ, हामी पाठक वर्ग हौँ र पुस्तकालयमा सबैभन्दा ठुलो केन्द्रमा को हो त? एउटा पुस्तक होला र त्यो पुस्तकलाई पढिदिने पाठक हो। त्यो कारणले गर्दा सुन्नुहोस्, त्यो कारणले गर्दा भन्दैछु, हामीले के भनिरहेको छौँ भन्दै गर्दा हामीलाई पढ्ने अधिकार सुनिश्चित गरिदिनुहोस्, तर को मार्फत सुनिश्चित गरिदिनुहोस् त?
पाठक त हजारौँ होला नि।
यहाँको व्यवस्थापक समिति होला। हामीले केही समस्या पर्दै गर्दा त पुस्तकालयको व्यवस्थापक समितिलाई गएर हामीले हाम्रो गुनासो राख्ने होला नि त। र हामीले बारम्बार गुनासो राख्दै गर्दाखेरि त्यो अनुसार उहाँहरूले सम्बोधन पनि गरिदिनु भएको छ। हामीलाई पढ्ने किताब नहुँदै गर्दा सर यो किताब ल्याइदिनुहोस् भन्दै गर्दा उहाँले त्यही पनि त्यो अनुरूपको किताबहरू पनि ल्याइदिएको छ। भनेपछि यहाँ त हामीलाई सहजीकरण गरिदिरहेको त को त? व्यवस्थापन समिति हो। भनेपछि यहाँको तालचा लाग्ने नलाग्ने भन्ने कुरा त कसको अधिकार कुरा त? व्यवस्थापन समिति हो। त्यो कारणले गर्दा यहाँको तालचा व्यवस्थापन समितिलाई पाठक वर्गलाई सम्बोधन गरेर व्यवस्थापन समितिलाई हस्तान्तरण गरिनुपर्छ भन्ने हाम्रो माग हो। र यो पुरा गरेको खण्डमा जो सरकारको पक्षबाट प्रतिनिधि आउनु भएको छ उहाँलाई अहिले हामीले यहीँ रोकेर छौँ, उहाँलाई हामीले यहाँ राखेका छौँ, थुनेर राख्ने होइन।
यदि पुरा भएन भने थुनेर राख्ने होइन?
सहमति नभएसम्म हामीले यस प्राङ्गणबाट उहाँलाई जानु दिनु। किन जानु दिनु त? किनकि उहाँ जाँदै गर्दाखेरि हाम्रो ज्ञानको चाबी पनि कसले लिएर जानुहुन्छ त? उहाँले लिएर जानुहुन्छ र हाम्रो ज्ञानको चाबी हामी यस पुस्तकालयमा नै हामी राख्न चाहन्छौँ।
हस्, धन्यवाद।